आज यो लोकनायक भनौँ नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म जयन्ती हो। नेताजी सुभाष चन्द्र बोससित सायद अरू कुनै पनि बङ्गालका नेताहरूको तुलनामा धेर सम्पर्क गोर्खाहरूको नेताजी सुभाष चन्द्र बोससँग थियो। अनि उनले खडा गरेको आजाद हिन्द फौज जुन छ त्यसमा धेरै मात्रामा गोर्खा सिपाहीहरू थिए। रामसिंह ठकुरी, क्याप्टन रामसिंह ठकुरी उनकै सेनामा म्युजिसियन थिए। उनले धुनहरू तयार पारेका थिए। भायोलिन उनलाई नेताजी सुभाष चन्द्र बोस आफैले दिएको कुरा उनी जीवित छँदा उनले चौरस्ताको सभाबाट पनि भन्नुभएको हो। र कदम कदम बढाए जा जस्ता गीतहरू आजाद हिन्द फौजको निम्ति उहाँले रच्नुभएको थियो। र आज संयोगवश बाबु डम्बरसिंह गुरुङको पनि जन्मदिन, आज नेताजी सुभाष चन्द्र बोसको पनि जन्मदिन। अनि यी दुई भाइमा आपसमा पत्रहरूको आदान प्रदान हुन्थ्यो। 1938 सालमा नेताजी सुभाष चन्द्र बोसलाई डम्बरसिंह गुरुङले लेखेको चिठी आज पनि छ, जुन चिठीमा उहाँले भारतमा गोर्खाहरूको अवस्था खराब छ, अङ्ग्रेज सरकारले ठिकसँग हेरेको छैन, अब यो देश स्वाधीन भएपछि जुन नयाँ सरकार आउँछ त्यसले चाहिँ गोर्खाहरूको हक र हितको सुरक्षा गर्नुपर्छ भनेर भन्दाखेरि सुभाष चन्द्र बोसले उत्तर दिनुभएको थियो, मलाई गोर्खाहरूको योगदान थाहा छ, स्वाधीनता सङ्ग्राममा जनसङ्ख्याको आधारमा कम्ती भए पनि धेरै बेसी योगदान गोर्खाहरूको छ र अवश्य पनि स्वतन्त्र भारतमा म उनीहरूको सुरक्षाको लागि काम गर्नेछु भनेर भन्नुभएको थियो। तर 1945 सालमा जुन प्लेन क्र्यास भयो त्यसमा सुभाष चन्द्र बोस थिए भन्ने अनुमान लगाइन्छ। आजसम्म धेरैजनाले यो मानेका छैनन्। आजै मात्रै पनि कङ्ग्रेसको महासचिव अध्यक्ष राहुल गान्धीले ट्विट गरेर 18 अगस्त 1945मा नेताजी सुभाष चन्द्र बोसको मृत्यु भयो भनेर ट्विट गरेकोले गर्दा अहिले घमासान चलिरहेको छ च्यानलहरूतिर। किनभने धेरैजना नेताजीका एक्सपर्टहरूले, जो नेताजीमाथि अध्ययन गर्ने विशेषज्ञहरूले चाहिँ यो तारिक कसरी ठिक भयो, यो गलत हो भनेर चर्चा गरिरहेका छन्। त जे होस्, हाम्रो दुर्भाग्य चाहिँ के भयो भने 45मा नेताजी बिते, 48मा डम्बरसिंह गुरुङ बिते। यी दुईजनै दुईटै सम्प्रदायका एकदमै टावरिङ पर्सनालिटी, श्रेष्ठ पुरुषहरू थिए। त आज हामीले खालि डम्बरसिंह गुरुङको मात्रै स्मरण नगरेर उनीसँगैका सहयात्री र देशलाई स्वाधीन बनाउनुमा धेरै ठुलो भूमिका खेल्ने सुभाष चन्द्र बोस 1930को काङ्ग्रेसपछि मात्रै उनले काङ्ग्रेसको प्रेसिडेन्टसिप त्यागेका हुन्। किनभने गरमपन्थी थिए सुभाष, गान्धी नरमपन्थी थिए। मुसोलिनी हिटलरलाई गएर भेटेको कुरा गर्छन् उनका विरोधीहरू। तर उद्देश्य के थियो सुभाष चन्द्र बोसको भने, उद्देश्य चाहिँ कसरी हुन्छ जम्मै ताकत लगाएर, जम्मै सम्पर्कहरूलाई काममा लगाएर पनि देशलाई स्वाधीन कसरी बनाउने, यो एउटै मात्र उद्देश्य लिएर जे जति गर्नुभयो सुभाष चन्द्र बोसले त्यो चाहिँ अतुलनीय छ स्वाधीन भारतमा। र त्यसले गर्दा यस्ता महापुरुषको आज हामीले श्रद्धाञ्जली अर्पण गर्न पाउनु हामी आजलाई भाग्यमानी सम्झिन्छौँ र हामी सम्झिन्छौँ कि नेताजीको जुन चाहिँ दृष्टिकोण थियो, नेताजीको जुन चाहिँ सिद्धान्त थियो, त्यसमा आज पनि बाँकी बङ्गाल मात्रै होइन, सारा देश आज पनि हिँड्यो भने हामी धेरै छिटो धेरै माथिसम्म प्रगति गर्न सक्छौँ भन्ने विश्वास छ। र आज जनआन्दोलन पार्टीको पक्षबाट सानै रूपमा भए पनि, किनभने श्रद्धाञ्जलीको कुनै आकार हुँदैन, श्रद्धाञ्जली भनेको पवित्र हृदयबाट यदि कसैले श्रद्धा गर्छ भने सबैभन्दा ठुलो श्रद्धाञ्जली त्यो हो। र आज हामी जनआन्दोलन पार्टीको पक्षबाट त्यो श्रद्धा सुमन चाहिँ दिवंगत नेताजी सुभाष चन्द्र बोसलाई अर्पण गर्न चाहन्छौँ। पार्टीको पक्षबाट हामीले विगत 3 वर्षदेखि जबदेखि जनआन्दोलन पार्टी सुरु भयो त्यहाँदेखि हामी निरन्तर नै बाबु डम्बरसिंह गुरुङको शालिगमा उहाँको जन्मदिनको दिन खदा अर्पण गर्छौँ, खदा माला अर्पण गर्छौँ। किनभने हामीलाई एउटा कुरा चाहिँ हामी दार्जिलिङको राजनीतिमा के पनि सिकाउन चाहन्छौँ भने जुनसुकै दलको भए पनि पहाडमा र भारतमा गोर्खाहरूको निम्ति राजनैतिक चेतनाको सूत्रपात गर्ने व्यक्ति, प्रथम व्यक्ति नै बाबु डम्बरसिंह गुरुङ हुन्। अनि बडा अप्ठ्यारो परिस्थितिमा उहाँले गोर्खाली पार्टीको गठन गर्नुभएको थियो। उहाँ नागाल्यान्ड, आसाम, देहरादुनसम्म पुग्नुभयो, भाग्सु, नैनीतालहरूसम्म पुग्नु भएर त्यो जमानामा उहाँले जुन कष्ट गरेर गोर्खाली पार्टी गठन गर्नुभयो गोर्खाहरूको हक र हितको सुरक्षाको निम्ति उहाँले आफ्नो जीवन दान गर्नुभयो। त यस्ता विभूतिले सधैँभरि उनको जीवनी पढ्दाखेरि हामी राजनीति भनेको के हो, राजनैतिक नेतृत्वको जिम्मेवारी लिएपछि त्यो व्यक्तिले कसरी आफ्नो जनताको राजनैतिक हक र हितको सुरक्षा गर्न सक्नुपर्छ, लड्नुपर्छ भन्ने कुरो उहाँले हामीलाई सिकाएर जानुभयो। र उहाँकै पदचिन्हलाई अनुसरण गर्दै आज जनआन्दोलन पार्टी पनि लगातार आज यो चौथोपल्ट हो हामी यसरी बाबु डम्बर सिंह गुरुङको जन्मदिन मनाएर आइरहेका छौँ। र हामी चाहन्छौँ कि भविष्यमा बाबु डम्बर सिंह गुरुङले जुन सपना देख्नुभएको थियो 1948 सालमा उनको निधन हुँदाखेरि त्योभन्दा केही दिन अगाडि कालेबुङको मेला ग्राउन्डमा उहाँले भाषण दिनुभएको थियो। अनि भाषणमा उहाँले भन्नुभएको थियो कि देश स्वाधीन हुँदा म खुसी छु, तर मेरो जातिको भविष्य सम्झेर म चिन्तित छु, दुखी छु भन्नुभएको थियो। र त्यस्ता डम्बर सिंह गुरुङ जो मृत्युशय्यामा हुँदाखेरि पनि जातिकै हक र हित सोचिरहनुहुन्थ्यो, त्यहाँबाट पछि आउने राजनैतिक नेतृत्वहरूले सायद त्यही इमान्दारी, त्यही एक चित्त भएर राजनैतिक काम नगरेको कारणले गर्दाखेरि आज हामी यसरी छताछुल्ल भएका छौँ। तर जब पनि हामी छताछुल्ल हुन्छौँ, एउटा प्रेरणाको स्रोतको रूपमा हामीलाई फेरि एकमुष्ट पार्ने र फेरि आफ्नो सही बाटो देखाउने काम चाहिँ जहिले तहिले बाबु डम्बर सिंह गुरुङले गर्नुभएको छ। र हामी उहाँलाई एउटा प्रेरणाको स्रोत मानेर हाम्रो पार्टीको कार्यालयमा पनि हामीलाई दलसँग मतलब छैन, पहाडको हक र हित चिताउने व्यक्तिसँग मतलब छ। त्यसले गर्दा हामीले बाबु डम्बर सिंह गुरुङको ठुलो तेलचित्र पनि हामीले बनाएर राखेका छौँ। किनभने जुनसुकै दल होस्, तर यदि कसैले पहाडको हित सोचेर काम गरेको छ भने त्यसको सम्मान गर्नु पनि एउटा राजनैतिक संस्कारभित्र पस्नुपर्छ। राजनैतिक दलहरू गाली गलौज मात्रै होइन, तर विगतमा जो बितेर गएर जसले केही गरेर गए उनीहरूको सम्मान गर्नु चाहिँ हाम्रो संस्कार बनाउने जनआन्दोलन पार्टीको एउटा उद्देश्य छ, जसले गर्दाखेरि हामी प्रत्येक वर्ष मनाएर आइरहेको छौँ। र आज हामी बाबु डम्बर सिंह गुरुङको शालिगमा यो खदामाला गरेर हामी उहाँको आत्मा जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस्, कमसेकम उहाँको आत्मालाई यति चाहिँ विश्वास होस् कि हामी त्यही बाटोमा छौँ जुन बाटो उहाँले देखाएर जानुभएको थियो।